श्री राधा श्री राधा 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 जय जय श्री राधे कृष्ण प्रभु।
एउटा एउटा हरि ओम ओम।
राधा।
एक एकवटा पिस गर्दै दिनु ल, दुईवटा एउटा एउटा।
भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः।
जय श्री राधे। यो चाहिँ ललिता जन्मदिनको यतिकै गरेर त लाज हुँदैन रहेछ। जन्मदिनमा त कहाँ आफ्नै
लास्टमा, यो लास्टमा भन्यो।
जन्मदिन आयो भयो।
आज गुरुदेवको जन्मदिनको दिन हामी चाहिँ गयाधाममा छौँ। गयाधाममा दिव्य गयाधाममा चाहिँ आज हामी चाहिँ गुरुदेवको जन्मदिन मनाउन गइरहेका छौँ सबैजनाले धर्मदर्शन परिवारबाट। जय श्री राधे, जय श्री कृष्ण है सबैलाई।
एकछिन एकछिन बेला भएको।
उहाँबाट सबै छेलियो कि उहाँको टाउकोले चाहिँ। उहाँको टाउकोले के त्यहाँको हल जस्तो देखियो। हामी
जय श्रीमन्नारायण। राधे राधे। 2081 साल मङ्सिर महिनाको 18 गते आज यो दास यो धरतीमा वैकुण्ठवासी बुबा चाहिँ बाबुराम सुवेदी अनि घरमा हुनुभएकी आमा शारदा सुवेदीको एउटा कनिष्ठ पुत्रको रूपमा म जन्म भएको हो। र आज जन्म भएर आज एउटा परिवार, हाम्रो आध्यात्मिक परिवार धेरै लामो छ र अहिले हामी गयाधाममा आइपुगेका छौँ। भारतको पटना, यो पटना क्षेत्र गयाधामबाट तीर्थयात्राको क्रममा छौँ। र जन्मदिनको अवसरमा मलाई विभिन्न फेसबुक, वाट्सएप, मेसेन्जर अनि विभिन्न हजुरहरूले आफ्ना फेसबुकहरूमा फोटोहरू राखेर देश विदेशबाट जसले शुभकामनाहरू प्रदान गर्नुभएको छ मेसेन्जरहरूमा, सबैजनालाई म मेरो तर्फबाट लाखौँ लाख बार म धन्यवाद अर्पण गर्दछु। मसँग शब्द छैन, त्यति हजुरहरूले प्रेम दिनुभएको छ। यात्राको क्रममा व्यस्तता भएको हुनाले सबैलाई एकमुष्ट हामीले मेसेजहरू प्रत्युत्तरहरू दिन सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ।
कसको फोन हो? साइलेन्ट गर्नु नि फोन चाहिँ।
र 24 घन्टाको यात्रा पछाडि हामी गयाधाम आइपुगेका पनि म जानकारी गराउँदै र गयाधाममा अहिले 220जना भक्तजनहरूको यो भिड, यो उपस्थितिले पनि शुभकामना प्रदान गरिराख्नु भएको छ मलाई।
साइलेन्ट गरौँ प्लिज। कसको मोबाइल हो कि?
सबैजनालाई यो कस्तो आध्यात्मिक एउटा परिवार भएको छ भने आफ्नो परिवार जन्म बुबा आमाले दिनुभयो, आज सबै बुबा आमाहरूको देश विदेशबाट माया, सम्मान, सद्भाव पाइएको छ। यही नै जिन्दगीको सबैभन्दा ठुलो कमाइ हो। र म मात्रै होइन, मभन्दा 2 वर्ष अगाडि मेरो दाजुको जन्म भएको थियो मङ्सिर 18 गते नै। नवराज सुवेदी। म दाजुलाई ह्याप्पी बर्थडे भन्छु, सेम टु you भनिदिँदा भइहाल्छ। हाम्रो उमेर छ, 2 वर्षको फरक छ। म कान्छु, म भन्दा जेठो, तर मान्छे हेर्दा चाहिँ सानो हुन्छ। र आउनुहोस्, अब 220 जना हाम्रो तीर्थयात्राको क्रममा हुनुहुन्छ। उहाँहरूको श्रद्धा हजुरहरूले केही दिनु पर्दैन। यहाँ चक्लेट मिठाईहरू भगवान्लाई भोग लगाइएको छ, एकचोटि देखाइदिनु मित्रगुरुलाई म अनुरोध गर्दैछु। राधा माधव भगवानको,
सबै छोडिगयो हामी।
बत्ती प्रज्वलन गरेर चाहिँ गयाधाममा शालग्राम विग्रह मैले लिएर आएका छौँ। अनुगुरुले सेवा गर्नुभएको छ र सेवा गरेर बत्तीहरू आरतीहरू यहाँनिर सबै तयारी भएर भगवान्को बाल्य पनि हुनुहुन्छ लड्डु गोपाल।
अब म चाहिँ यहाँ त्यहाँबाट खिच्दैछु तपाईँको मोबाइलबाट।
नवग्रहहरू सबैको आशीर्वाद हामीमा रहोस्। यस्तै धर्म र अध्यात्मको मार्गमा, भगवान्को कथाको मार्गमा हजुरहरूलाई सधैँभरि हिँडाउन पाऊँ। मेरो इच्छा त अरू केही पनि होइन, सधैँभरि हजुरहरूलाई कथा सुनाइरहन पाऊँ। जय श्री राम। र हजुरहरूले पनि यस्तै सद्भाव मन दिनु होला, श्रद्धा दिनु होला। र यहाँहरू सबै यात्राको क्रममा हुनुहुन्छ। कसैलाई पनि मेरो अनुरोध छ, नगद पैसा कसैले नदिनु होला है। राधे राधे। पैसाहरू कसैले नदिनु होला। सलहरू एक दुईवटा देख्दैछु, यही सल हजुरहरूले लगाइदिनु होला। पैसाहरू कसैले नदिनु होला। यात्रामा हजुरहरू सबैलाई एउटा एउटा चक्लेट दिन्छ र बेलुकाको प्रसादको पनि सबैहरू हुनुहुन्छ। म यही जानकारी गराउँछु बेलुकाको प्रसाद र चक्लेट लिन आउँदा लाइनले प्रसाद लिनु होला। र सबैजना जो जो आउनुहुन्छ हजुरहरूले आफ्नो परिचय पनि दिँदा राम्रो हुन्छ। हजुरहरूका पनि आफन्तहरू हुनुहुन्छ। अर्को कुरो जन्मदिनपट्टि हो, हाम्रो तीर्थयात्रामा सबैको फोन लागेको छैन। 200-250 एकै ठाउँ भएपछि वाइफाईले पनि काम गर्दैन। सबैको सिमहरू छैन, हामी सबै सकुशल छौँ। गयाधाममा भोलि यहाँबाट हामी काशीतर्फ लाग्छौँ। आरती हेर्नेछौँ, गङ्गा स्नान हुनेछ, बनारस स्नान हुँदै हामी अगाडि बढ्नेछौँ। ठाउँ ठाउँको भिडियोहरू हजुरहरूलाई हामी देखाउनेछौँ। अहिले चाहिँ अब सबैजना यहाँ आउनुहुन्छ र यहाँहरूले चाहिँ शुभकामना शुभेच्छा दिइरहनु भएको यही शुभभावको लागि हजुरलाई ग्रहण गर्नुहोला।
एउटा मात्रै, दुईटा।
आफ्नो परिचय
दुईटा।
एउटा एउटा फुल राखिदिनु होला, अरू कसैले
कता हो? राधे राधे। केही देख्दैन। केही
हाँ?
कहाँ हुनुहुन्छ
गयाधामको जन्म उत्सवको सेलिब्रेसन मनाइँदैछौँ हामी। भिड छ, हामी लगभग 250 जना आइपुगेको हुनुहुन्छ। यो सबै अब यहाँबाट अलिकति देखाउन सम्भवै छैन। मलाई नै यहाँनिर यस साइडबाट गरिदिनु भनेर टिचुलाल जानुपर्छ।